ढिलै भए पनि गृहमन्त्री स्वयं घटनास्थल पुग्नुभयो। हिंसाको थप विस्तार रोक्न र थप क्षति रोक्नलाई शान्त बनाउन उहाँले अग्रपङ्क्तिमा खेल्नुभएको भूमिका, साथै हिन्दू संयुक्त मोर्चाले देखाएको समझदारीप्रति म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। जानकी माताको भूमिमा गएर उहाँले मौखिक होस् वा लिखित जुन किसिमको प्रतिबद्धता दिनुभएको छ हिन्दू राष्ट्रको पुनर्स्थापनाको, हामी आशावादी छौँ। त्यो भूमिमा गरेको बाचा खेर जाँदैन, हामी सधैँ खबरदारी गरिराख्नेछौँ। अझै पनि यही विषयलाई लिएर राजविराजमा दिपेश ठाकुर र मण्डला थापाथलीको मण्डलामा विनय यादव अनसनरत हुनुहुन्छ। प्रतिवेदन सार्वजनिक हुनुपर्यो, छानबिनको दोषीलाई कारवाही हुनुपर्यो र अझै पनि रविन्द्र कुमार मेहताको परिवारले शव बुझ्नु भएको छैन, त्यस विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मृतक र घाइते परिवारसँग भएको समझदारी तत्काल कार्यान्वयन होस् भन्ने म सरकारलाई आग्रह गर्न चाहन्छु। साथै यससँगै सभामुख महोदय, म राहदानीको अभावले गर्दा नागरिकले धेरै ठुलो दुःखहरू पनि पाएको थिएँ। म हिजो आफै आफ्नो राहदानी नवीकरण गर्न त्रिपुरेश्वर गएको थिएँ। त्यहाँ देख्दा अत्यन्तै खुसी लाग्यो। कार्यालयका कर्मचारीहरूले राति 9 बजेसम्म अतिरिक्त समय काम गर्दै नागरिकलाई सेवा प्रदान गरिराख्नु भएको रहेछ। आवश्यकता अनुसार दोहोरो सिफ्ट सञ्चालन गरेर सेवा प्रवाहलाई गति दिने सरकारको यो प्रयत्न प्रशंसनीय छ। यस घटनाले एउटा महत्त्वपूर्ण सन्देश दिन्छ, समस्या जति जटिल भए पनि राज्यले इच्छा शक्ति, व्यवस्थापकीय दक्षता र उत्तरदायित्वको साथ काम गर्ने हो भने समाधान सम्भव छ। त्यसको लागि म सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। सभामुख महोदय, म माइतीघर मण्डला गएको थिएँ। त्यहाँ धेरै समस्याहरू यहाँ म थोरै राख्न चाहन्छु किनभने इमर्जेन्सी पनि छ। केही समय अगाडि मैले यही सदनबाट इन्टर्न डक्टर्सहरूले चाहिँ को आवाज राखेको थिएँ। अहिले वीर अस्पतालको आइसियुमा एमबिबिएस बिडिएस इन्टर्नका चिकित्सकहरू, इन्टर्न डक्टर्सहरू आन्दोलनरत हुनुहुँदो रहेछ माइतीघर मण्डलामा। आज उहाँ क्रिटिकल अवस्थामा आइसियुमा हुनुहुन्छ। म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु किनभने उहाँको माग भनेको इक्वल पे होस्, त्यो चिकित्सकहरूको मासिक भत्ता निर्वाह गर्ने सम्बन्धीको प्रतिनिवेदन कार्यान्वयन होस् र कार्यघण्टा सम्बन्धी चाहिँ श्रम ऐन अनुसार लागू होस् भन्ने यति माग लिएर उहाँहरू बस्नुभएको छ। यति पुरा गर्न सरकारलाई म स्वास्थ्य मन्त्रालय, प्रधानमन्त्री जो हुनुहुन्छ उहाँहरूलाई निवेदन गर्न चाहन्छु। दिल्ली हरिजन अनसनमा आइसियुमा क्रिटिकल हुनुहुन्छ, यहाँ हुने मेडिकल अब डक्टर्स नर्सेसहरूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यही मण्डलामा एकजना बुवा हुनुहुन्थ्यो, भागनारायण महतो। उहाँ दुईटा धनी पूर्जा लिएर म चाहिँ मिटर ब्याजबाट पीडित भयो भनेर 4 महिनादेखि खुलामा चाहिँ त्यहाँ चाहिँ आन्दोलन गरेर बसिराख्नु भएको छ। अर्को देविका खनाल हुनुहुन्थ्यो सभामुख महोदय, कोशी प्रदेशका एकजना जनप्रतिनिधिले उहाँलाई सवारीले ठक्कर दिएर घाइते भएर खुट्टाभरि पिपै पिप छ। उहाँको छोरीसँगै उहाँ मण्डलामा चाहिँ बसिराख्नु भएको छ। अर्को हुनुहुन्थ्यो 18 वर्षदेखि नेपाल प्रहरीमा सेवारत, तर नेपालकै राजनीतिक कर्मीबाट चाहिँ उहाँको आजसम्मको जीवनको सबै सम्पत्ति लुटिएको कुरा लिएर उहाँ चाहिँ त्यहाँ चाहिँ आन्दोलनरत हुनुहुन्छ। यस्ता धेरै कुराहरू छन् जहाँ सरकारका विभिन्न निकायले अलिकति तादरुकता देखाउने हो भने यो समस्याहरू सम्बोधन हुन्छन्। त्यसैले गर्दाखेरि मैले सरकारको यी विषयहरूमा ध्यान आकर्षण गराउन चाहे। अहिलेको समयमा सभामुख महोदय, बाहिर हामीले हेरिराखेको छौँ, ग्यासको समस्या छ, हरेक समस्याहरू छन्, विद्युतको चाहिँ अब महसुल बढेको कुराहरू छ। म सरकारलाई के मात्रै भन्न चाहन्छु भने ग्यासको लाइन बढेको छ, यो पहिल्यैदेखिको समस्या, पहिलोपटक आएको होइन, हामीले पहिल्यैदेखि भोग्दै आएका समस्याहरू हुन् यो पेट्रोलको भाउ बढ्नु, ग्यास नपाउनु। तर अहिले सरकारले जरोसम्म जानु पर्यो। ग्यास महँगो भएको छ भने यतातिर तपाईँले यो चाहिँ हाम्रो जुन इलेक्ट्रिक चुलोमा भन्सार हटाइदिनु पर्यो, तपाईँको विद्युतमा लगाएको महसुल के अरे यो भ्याट अधिकतम हटाइदिनु पर्यो। त्यसले गर्दाखेरि सरकारले अलिकति सल्युसन सेन्ट्रिक भएर जानुपर्छ कि जस्तो पनि लाग्छ। यो सरकारले एउटै कुरा भनिराखेको छ, विदेशमा भएका नेपाली युवाहरूलाई नेपालमै ल्याउने। तर हालसालै सरकारले गरेको निर्णय जसमा चाहिँ राइड सेयरिङ सेवामा 7% करको भार बढाइदियो। देशमै बसेर श्रम र उद्यम गर्न चाहने युवामाथि राइड सेयरिङ सेवामा 7% करको भार चाहिँ यथावत राखेर यो प्रश्न यो हटाइदिउँ न, अनि पो नेपाली युवाहरू यहीँ बस्छन् त। जो विदेश नगएर यहीँ दुःख गरिराखेको छन् उहाँहरूलाई हामीले करको भारमा पठायौँ भने चाहिँ के हुन्छ, को बस्छ नेपालमा? त्यसैले गर्दा यी विषयहरूमा पनि सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। र अन्त्यमा धेरैचोटि हामीले सुनिराखेको छौँ, 35 वर्ष के गर्नुभयो, 35 वर्ष के गर्नुभयो भन्ने कुराहरू उठिरहेछन्। अब म यो सरकारलाई के भन्छु भने 35 वर्ष उहाँहरूले के गर्नुभयो भनेर प्रश्न सोध्नुहोस्, नसोध्नुहोस्। अब 35 वर्ष उहाँहरूले नगरेको कामहरू तपाईँहरू अब गर्नुहोस्, त्यो चाहिँ let's lead by example है। किनभने त्यो 35 वर्षको भागीदार हामी सबैले हुनुपर्छ भन्ने छैन। त्यो 35 वर्ष राजनीतिमै नभएका व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ। त्यसले गर्दाखेरि यो 35 वर्षको चाहिँ भाष्य अब समाप्त गरेर उहाँहरूले नगरेका कामहरूलाई, किनभने 35 वर्षको त्यो आक्रोशले आज सत्ता पक्षलाई यो शक्ति दिएको छ भने त्यो 35 वर्षको अपेक्षा पनि तपाईँहरूको काँधमा आएको छ। त्यसले त्यो अनुकूल यहाँहरूलाई काम गर्न मैले निवेदन गरेँ। सरकारलाई अन्तिममा म एउटा कुरा राख्न चाहन्छु, राजदूतहरूको नियुक्ति हुँदैछ, एकदमै मान्छेहरूले विश्वास गर्नुभएको छ। यसपटक धेरै विज्ञहरूले एप्लाई गर्नुभएको छ। जम्मा 16 नियुक्तिको लागि 2700 जना विज्ञहरूले एप्लाई गर्नुभयो। अब तर यसको ट्रान्सपेरेन्सी कहाँ छ सभामुख महोदय? सरकारले यही साता चाहिँ परिणाम निकाल्दैछ, तर उहाँहरूको कार्यविधि के हो, मूल्याङ्कन के हो?
मान्य सदस्य सकौँ।
सक्ने हजुर, यो अन्तिम थियो। मैले यही निवेदन गरेँ, यो ट्रान्सपेरेन्सी चाहिँ हामीले पाउनुपर्छ। को को सर्टलिस्ट हुनुभयो, को को पढ्नुभयो, यस्ता विषयहरू चाहिँ सरकारले खुलस्त पारेर एउटा इक्जाम्पल चाहिँ सेट गरोस् भन्ने जस्तो लाग्छ ट्रान्सपेरेन्सीको। र सत्तापक्षलाई म निवेदन गर्न चाहन्छु, हामीलाई यहाँ बसेर सरकारको विरोधको समय यो गर्नुलाई हामीलाई चाहिँ रहर छैन, यो हाम्रो बाध्यता हो। सरकार पक्षका सबै माननीयहरूले प्रधानमन्त्रीज्यूका डेलिगेसन गएर एकचोटि प्रधानमन्त्रीज्यूलाई निवेदन गर्नुहोस्, तपाईँले बोल्नुभयो, त्रुटि भयो, नेताको एकदमै शक्ति भनेकै गल्ती स्वीकार गरेर उदारता देखाउने हो, त्यसमा उहाँले क्षमा माग्नु परेन, त्रुटि सुचाइदिनुहोस्। नेपालले भारतको सीमा मिचेको छैन भनेको दिन हाम्रो यो विरोध अन्त्य हुन्छ। धन्यवाद।
मान्य सदस्यहरू, केही मान्य सदस्यहरूले आकस्मिक समयमा बोल्नको लागि समय माग गर्नुभएको छ। म उहाँहरूलाई समय दिन्छु। सर्वप्रथम मान्य सदस्य प्रेमलाल चौधरी, समय 2 मिनट।
सम्माननीय सभामुख महोदय, आज म अलि विक्षिप्त मन लिएर यो सम्मानित सदनमा उभिएर दयाको याचना गरिरहेको छु। विगतका राज्य सञ्चालकहरू जो राज्यको उपल्लो तहमा पुगेका पनि थिए, जसको अदूरदर्शिता र अपरिपक्व कर्मको परिणाम आज इलामले मात्र नभई पुरा देशले भोगिरहेको छ। सभामुख महोदय, यसो भनेर हामी उम्किन खोजेको होइन, जिम्मेवार कुरा र काम गर्छौँ। इलाम जिल्ला प्राकृतिक विपत्ति र नाकाबन्दीमा छ, राम्रो अस्पताल छैन। हिजो मात्र फेरि इलामकै माइजोगमा गाउँपालिका वडा नम्बर 1 नयाँ बजारबाट वीरेन निरौलाकी पत्नी अर्पणा निरौलालाई सुत्केरी गराउन अस्पताल लाने क्रममा 5 दिनदेखिको अविरल वर्षाले मयु खोलाको डाइभर्सन बगाएको र बाढी पनि नघटेको कारणले खोला छेउमा प्रसुति व्यथाका कारण जम्ल्या बच्चा जन्मदा अबोध बालिका नवजात शिशुको निधन भयो भने आमाको अवस्था पनि नाजुक थियो। जसोतसो गरेर अस्पताल पुर्याउन पाएपछि अहिले आमा र अर्को बच्चाको अवस्था खतरामुक्त छ। सभामुख महोदय, यो त प्रतिनिधि घटना र पात्र हुन्। देशैभरि पहाडी जिल्लाहरूको अवस्था यस्तै छ। साथै तराईका दूरदराजका र सम्पूर्ण चेतनाले कमजोर रहेका स्थानहरूमा पनि यही अवस्था छ। इलामको मयु खोलामा स्थायी पुल बन्न थालेको महिनौ भइसक्यो, तर एउटा पिल्लर पनि पुरा भएको छैन। स्थायी पुल नबनेसम्म बेली ब्रिज निर्माण गर्न पुनः सरकारसँग माग गर्दछु र खोलापारीका पालिकाका करिब 25,000 जनसङ्ख्या र जौबारी, थुम्केरानी, सन्दकपुर, मेघमा, माईपोखरी पर्यटकीय क्षेत्र भ्रमण गर्ने हजारौँ पर्यटकहरूलाई आवाजात सहज बनाउन सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। भारतीय सीमा मेघमा, सन्दकपुर, जौबारी, नयाँ बजार, फिक्कल मार्ग बालागुरु षडानन्दको पहलमा 2011 सालमा बनेको इलामको ऐतिहासिक र व्यापारिक बाटो पनि रहेको र तत्कालीन राजाले भारतीय बाटो हुँदै यही मार्गबाट पहिलोपटक इलाम सदरमुकाम इन्जिन गाडी ल्याएको ऐतिहासिक कुरा राख्न चाहन्छु। सभामुख महोदय, यो सरकारप्रति नेपाली नागरिकको ठुलो आशा छ।
मान्य सदस्य टीका सङ्ग्रौला।
सम्माननीय सभामुख महोदय, आज बिहान पशुपति आर्यघाटमा आफ्ना आफन्तको लास दाह संस्कार गर्ने पैसा नभएर एकजना विपन्न नागरिकले मलाई सहयोगको अपेक्षासहित फोन गर्नुभयो। त्यो फोनले मलाई एकछिन झस्कायो अनि एकछिन दुखी बनायो। सभामुख महोदय, एउटा नागरिकले बाँचुन्जेल जीवनभर अनेक शीर्षकमा राज्यलाई कर तिरिरहेको हुन्छ।
कम्तीमा उसको मृत्यु हुँदै गर्दा उसको अन्तिम संस्कारलाई सम्मानजनक र सहज बनाउने जिम्मेवारी राज्यको हुनुपर्छ। त्यसैले सभामुख महोदय, यो देशको गरिब र निमुखा मर्दा कम्तीमा एक भारी दाउरा, एउटा शरीर ओगट्ने स्थान र एक काँटी सलाई राज्यले निशुल्क रूपमा त्यो गरिब र विपन्न वर्गको नागरिकलाई उपलब्ध गराउनुपर्छ भन्ने मेरो धारणा छ। राज्यले कर मात्र लिने होइन सभामुख महोदय, राज्यका नागरिकहरू मर्दै गर्दा त्यो नागरिक यदि विपन्न छ भने उसप्रति आफ्नो दायित्व पनि देखाउनुपर्छ। जसको कोही छैन त्यसको सरकार बन्नुपर्छ सभामुख महोदय। जन्मेर कोक्रोमा चढ्दै गर्दा त हामीले कर तिरेर आयौँ, तर मरेर चितामा चढ्दै गर्दाखेरि पनि आज एउटा विपन्न नागरिकले बिना शर्त निशुल्क धुवामा उड्न नपाउने यो राज्य नागरिक मैत्री राज्य हुन सक्दैन। तसर्थ म सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउन चाहन्छु कि विपन्न वर्गका नागरिकहरूलाई कम्तीमा मृत्यु हुँदाखेरि राज्यले म अभिभावक छु है, म छु तिम्रो साथमा भन्ने खालको त्यो प्रतिबद्धता व्यक्त गरोस्। धन्यवाद।
मान्य सदस्य बदन कुमार भण्डारी।
सम्मानीय सभामुख महोदय, मिति 2083 साउन 20 गते बुधबार काभ्रेको मण्डनदेवपुर वार्ड नम्बर 7 का 68 वर्षीय केदारनाथ पराजुली र 67 वर्षीय तिलकुमारी जो बोनम्यारो क्यान्सर पीडित हुनुहुन्थ्यो, आफैले यातायात व्यवस्थापन गरी दोलालघाट पुग्नुभयो र दोलालघाटको दोलालेश्वर मन्दिरमा वृद्ध बाले आफ्नो श्रीमतीलाई पिठ्युमा बोकेर सुनकोशी मन्दिरमा हाम फाल्नुभयो र अहिले बेपत्ता हुनुहुन्छ। यसले मुलुकभरि यो समाचारले एउटा दुःख छायो। बेपत्ताको खोजी भइरहेको छ। नेपाल सरकारले विशेष प्राथमिकता साथ बेपत्तालाई खोजी गरोस्। प्रहरी, सशस्त्र प्रहरी, स्थानीय टोलीहरूले खोजी गरिरहेका छन्। निजहरूको चाँडोभन्दा चाँडो पत्ता लगाओस् भन्ने जोरदार माग गर्न चाहन्छु। वृद्ध बाआमा बेपत्ता हुनुभयो, तर यो सरकार बेपत्ता नहोस्। बोनम्यारो क्यान्सर रोग अत्यन्तै जटिल हुँदै गएको र नेपालमा बोनम्यारो क्यान्सर सम्बन्धीको उपचार सरकारी अस्पतालमा, सिभिल अस्पतालमा मात्रै हुने, क्यान्सर अस्पताल भक्तपुरमा पनि नहुने र शिक्षण अस्पताल महाराजगञ्जमा गरिने भनिएको तापनि अझसम्म उक्त सेवा सुरुवात नभएको। केही गरी बोनम्यारो क्यान्सरबाट कोही पीडित भयो भने भारतमा गएर उपचार गर्ने परिस्थिति सिर्जना भएको छ र बोनम्यारो क्यान्सरका विशेषज्ञ डाक्टर पनि पाँच सातजना मात्रै रहेको र बिरामी कति भन्ने कुरा यकिन पनि छैन। यो दर्दनाक अवस्थालाई नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले विशेष ध्यान दियोस्। विशेषज्ञको अभाव, आवश्यक नीतिको अभाव, उपचारको आवश्यक स्रोत साधनको अभावको कारणले गर्दा बोनम्यारोबाट पीडित क्यान्सर बिरामीहरूले अत्यन्तै दुःखका साथ जीवन सङ्घर्ष गरिरहेको अवस्थामा त्यो सङ्घर्ष, त्यो पीडा सहन नसकेर जो बोनम्यारो क्यान्सर पीडित वृद्ध आमा हुनुहुन्थ्यो र बुवा पनि पोस्टेटको बिरामी हुनुहुन्थ्यो, निजहरूले एउटा यस्तो अप्रिय निर्णय गर्नुभयो र बेपत्ता हुनुहुन्छ। बेपत्तामाथि खोजियोस् र सरकारको यस विषयमा गम्भीरताको साथ ध्यान जाओस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य इन्दिरा राणा मगर।
सम्माननीय सभामुख महोदय, पाकिस्तान स्थित 8047 मिटर उचाइको ब्रोड पिक हिमाल आरोहणको क्रममा ज्यान गुमाएका निर्मल पूर्जा लगायत 10 जना पर्वतारोहीहरूको निधनप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। ज्यान गुमाएका मध्ये पूर्वबहादुर गुरुङ युक्ताको शव बिहिबार ल्याई शवयात्रा सहित काठमाडौँको स्वयम्भूमा धार्मिक परम्परा अनुसार आज अन्त्येष्टि गरिएको छ। दशौं पटक सगरमाथाको सफल आरोहण तथा 8000 मिटरभन्दा अग्ला 12वटा हिमालहरू सफलतापूर्वक आरोहण गरिसकेका पूर्वबहादुर गुरुङ युक्ता गुरुङ समुदायबाट पहिलो पर्वतारोही पनि हुनुहुन्छ। निर्मल पूर्जाको शव बेलायतमा लगेर अन्त्येष्टि गरिने कुरा आएको छ भने दुईजनाको अझै पनि शव पत्ता लागेको छैन र दुईजनाको बाट अन the way आइरहेको छ। र त्यसको साथसाथै म अर्को अहिले हाम्रो जुन ग्यासले चाहिँ ग्यास नपाएर जनता प्रताडित छन् र जति सक्दो चाँडो ग्यास आपूर्तिको लागि सरकारलाई ध्यान आकर्षण गराउन चाहँदछु। धन्यवाद।
मान्य सदस्य शाहजहान खातुन।
सम्मानीय सभामुख महोदय, आजै बिहानै रौतहटको यमुनामाई गाउँपालिका वडा नम्बर 5 जुनखुनुवा टोलका एकजना बालकको बाढीको पानीमा डुबेर दुखद निधन भएको छ। स्थानीयको जानकारी अनुसार निरन्तर वर्षापछि बढेको बाढीको पानीमा एक बालक डुबेका छन्। घटनाको जानकारी पाए लगत्तै प्रहरी प्रशासन तथा स्थानीयवासीहरू घटनास्थलमा पुगेका थिए। बालकलाई नहरबाट बाहिर निकालिएको थियो, तर उनको ज्यान बचाउन भने सम्भव हुन सकेन। मृतक बालकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोकाकुल परिवारमा भावपूर्ण संवेदना व्यक्त गर्दछु। सभामुख महोदय, प्रत्येक वर्ष मनसुन सुरु भएसँगै तराई मधेसका अधिकांश भूभाग डुबान, नदी कटान र बाढीको तीव्र चपेटमा पर्ने गरेका छन्। बाढी र डुबानका कारण लाखौं नागरिकको जीव, धन, घर, खेत र अन्नबाली जोखिममा पर्नु नयाँ विषय रहेन। तर दुःखको कुरा हरेक वर्ष समस्या दोहोरिँदा पनि सरकारको पूर्व तयारी भने सधैँ फितिलो र झारा टार्ने किसिमको मात्रै हुने गरेको छ। यस सदन मार्फत म सरकारको ध्यान तराई मधेसमा मडराइरहेको विपदको जोखिम र फितिलो पूर्व तयारीतर्फ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। पूर्व तयारी र उद्धार संयन्त्रको अभाव, विपद पूर्व सूचना प्रणालीलाई गाउँ गाउँसम्म पुर्याउने, जोखिमयुक्त बस्ती स्थानान्तर गर्ने र उद्धारका लागि उच्च प्रविधि सहितको प्राविधिक टोली तयार राख्ने काममा सरकार चुकेको छ। बाढी आइसकेपछि मात्रै संयन्त्रहरू तातिने प्रवृत्तिले ठुलो जनधनको क्षति भइरहेको छ। कुनै पनि विपद सूचना दिएर आउँदैन। बेलामै सरकारले ध्यान दिएर विपद पूर्व तयारीका सम्बन्धमा स्पष्ट जानकारी सदनलाई दिन सम्माननीय सभामुख महोदय मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। जय नेपाल।